सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ। आज मिथिलाभरि वट सावित्री पर्व मनाइँदैछ। मिथिला अञ्चलका महिलाले आज पतिको दीर्घायु कामना र दाम्पत्य जीवनको सुख समृद्धिका लागि वट सावित्री वर्षायत पर्व मनाउँदैछन्। जेठ कृष्ण पक्ष अमावस्या तिथिका दिन मनाइने वर्षायत पर्व नवविवाहित र अन्य महिलाले फरक विधि अनुसार मनाउने चलन छ। आज बिहानै नुहाई रातो पहेँलो सहित विभिन्न रङको पहिरनमा नजिकको बर बटको रुखमुनि बसेर नवविवाहितले आफ्ना पतिका साथ पूजा गर्दैछन्। उपलब्ध भए बर र पिपल दुवैसँग भएको ठाउँमा वा नभए बरको रुखमुनि पिपलको हाँगो गाडेर भए पनि बर र पिपल दुवैको उपस्थितिमा पति पत्नी मिलेर पूजा गर्ने चलन छ। शुक्रबार बिहानैदेखि जनकपुरधाम तथा ग्रामीण भेगमा रहेको बरको रुखमुनि पूजा अर्चना गर्न नवविवाहित महिलाहरूको भिड लागेको छ। वट सावित्री पर्व मनाउँदा मनको इच्छा पूरासँगै पतिको आयु बढ्ने जनविश्वास रहिआएको छ। धार्मिक किंवदन्ती अनुसार बरको रुखमा ब्रह्मा, विष्णु र महादेवको वास हुने भएकोले बरको रुखको पूजा गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार ऋषिपुत्री सावित्रीले आफ्नो पति सत्यवानको प्राण यमराजसँग खोसेर ल्याएको दिनको स्मरण गर्दै विवाहित महिलाहरूले जेठ औँसीको दिन यो पर्व मनाउने गर्दछन्। केही वर्षअघिसम्म यो पर्व ब्राह्मण, कायस्थ र सुनार जातिका महिलाहरूले मात्र मनाउँदा आएकोमा अहिले अन्य समुदायका महिलाहरू पनि मनाउने गर्दछन्। नवविवाहित महिलाहरूको माइतीबाट यो पर्व मनाउन भार कोसेली पठाउने गरिन्छ र त्यसै कोसेलीबाट पूजा आजा गर्ने चलन पनि छ। कोसेलीमा साडी, चोलो, चना, आँप, चुरा, दही, बेन, बाँसको पंखा, रातो पहेँलो धागो लगायतका सामग्री पठाइन्छ। अन्य रुखको तुलनामा बरको रुखका आयु लामो हुने भएको र बरकै रुखमुनि सावित्रीको पति सत्यवानको प्राण फिर्ता गरेकोले पूजा गर्ने चलन बसेको बुद्धिजीवीहरूको भनाइ छ। नवविवाहिता महिलाले पहिलो वर्षायत बिहेपछि आउने पहिलो पर्व अनिवार्य रूपमा ससुराल श्रीमानको घरमै मनाउनु पर्छ। नहाए खाए स्नान गरी सात्विक भोजन गरेपछि लुगादेखि चुरासम्मका सबै श्रृङ्गार र पहिरनका सामग्री माइतैबाट पठाइन्छ। चोरे तथा वन जंगल संरक्षण अभियानीहरूले काठमाडौँ केन्द्रित आन्दोलनको सुरुवात गरेका छन्। सिर्सिया नदीलाई प्रदूषण अपहरणमुक्त गराउन र भूमिहीनहरूको भूमि अधिकार रोजगारीका साथै चोरे वनजंगल संरक्षणका निमित्त जनआवाज आन्दोलन अन्तर्गत बिहिबारदेखि उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलनको सुरुवात गरेका हुन्। अभियानीहरूले बिहिबार सिर्सिया नदीको प्रदूषित पानी बोकेर वीरगञ्जदेखि काठमाडौँसम्मको पदयात्रा आरम्भ गरेका छन्। चोरे तथा वन जंगल संरक्षण अभियानका राष्ट्रिय संयोजक सुनिल यादवको नेतृत्वमा दर्जनौं अभियानीहरू पैदल यात्रामा सहभागी भएका छन्। संयोजक यादवले वीरगञ्जबाट सुरु गरेको पैदल यात्रा 11औं दिनमा काठमाडौँ पुगेर सिंहदरबारको गेट अगाडि सिर्सिया नदीको प्रदूषित पानी पोख्ने र सरकारले त्यसले पनि नसुन्ने अफुहरू माइती घरमा अनिश्चितकालीन धरनामा बस्ने जानकारी दिए। अभियानीहरूले यसअघि वैशाख 14 देखि 28 गतेसम्म विरोधका विभिन्न कार्यक्रमहरू गरे पनि सम्बन्धित निकायले कुनै सुनवाई नगर्दा बिहिबारदेखि उनीहरू काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। सार्वजनिक जग्गा उद्योगपतिहरूले उद्योगको नाममा अतिक्रमण गरेको चोरी तथा वनजंगल संरक्षण अभियानका संयोजक सुनिल यादवले आरोप लगाए। उनले सिर्सिया नदीलाई प्रदूषण गर्नुको साथै स्वास्थ्यसँग खेलवाड गर्ने काम उद्योगहरूले गरिरहेकाले यो अभियानको सुरुवात गरिएको बताए। मन्त्री परिषदको बैठकले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज शुक्रबार बसेको बैठकले सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सचिवालयले जनाएको छ। संघीय सांसदको संयुक्त बैठकमा आज राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ। बैठक दिउँसो 4 बजेका लागि बोलाएको छ।
मोहन बहादुर बस्नेतले जथाभावी स्वास्थ्य उपकरण किन्ने अस्पताललाई सरकारले स्पष्टीकरण सोध्ने भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले यस्तो बताउनु भएको। उहाँले ठाउँ र जनशक्ति नभए र पनि उपकरण किनेका अस्पताललाई स्पष्टीकरण सोध्ने स्पष्ट पार्नुभयो। उहाँले 2 वर्षसम्म पनि प्रयोग नभएको वा प्रयोग हुन नसकेका सामान स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अरू अस्पतालमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, ठाउँ नभएर वा जनशक्ति नभएर पनि उपकरण खरिद गरेको अस्पताललाई स्पष्टीकरण सोध्छौँ। अब उपकरण खरिद गर्दा न्यूनतम सेवा मापदण्डले ओल्याएका अनुसारका उपकरण मन्त्रालयको समन्वयमा खरिद गर्ने, खरिद गरिसकेका सामान बेवारिसै बनाएर नराख्ने, स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरणमा थप व्यवस्थित गर्न निर्देशन दिने। मन्त्री बस्नेतले प्रत्येक अस्पताललाई आउँदो 2 वर्षको कार्य योजना बनाएर पेश गर्न लगाउने पनि बताउनुभयो। स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण गर्न थप व्यवस्थित गर्न निर्देशन दिनुभयो। उहाँले सबै सङ्घीय अस्पतालको उपकरण जाँच गर्ने पनि बताउनुभयो। भएका उपकरणले काम गर्दा गर्दै पनि अन्य खरिद गरेको गुनासो बढेको भन्दै छानबिन गरी कारबाही अघि बढाउने उहाँको भनाइ छ। मन्त्री बस्नेतले आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिई ओपीडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागेको बताउनुभयो। कानून न्याय तथा मानव अधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयकमा छलफल गर्न 11 सदस्यीय उपसमिति गठन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले टीआरसी विधेयकमा छलफल गर्न 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सुभाष चन्द्र नेवाङ, महेश कुमार बर्तौला, रमेश लेखक जीवन परियार, सुशील थिङ, सन्तोष परियार, गोमा लाभ सापकोटा, पूर्णबहादुर धरती, रन्जु कुमारी झा, ध्रुव बहादुर प्रधान, शेरबहादुर कुवर रहनु भएको समिति सभापति ज्येष्ठ सदस्य मङ्गलप्रसाद गुप्ताले बताउनुभयो। उहाँका अनुसार समितिले बेपत्ता पारिएका व्यक्तिले छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालासँग छलफल गरी दफावार छलफल समेत गरेर उपसमितिले काज प्रारम्भ गरेको 3 हप्ताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। समिति सभापति गुप्ताले उपसमितिले आफ्नो संयोजक आफै चयन गर्न सक्ने र आफ्नो कार्यविधि आफै निर्णय गर्न सक्ने पनि बताउनुभयो। एसियाली विकास बैंक एडीबीले नेपालको अन्तर्राष्ट्रिय व्यापार वृद्धिका लागि आवश्यक पर्ने यातायात सम्पर्क सञ्जाल सुधार गर्न 30 करोड अमेरिकी डलर ऋण प्रदान गर्ने भएको छ। भारत र बङ्गलादेशसँगको व्यापारिक मार्ग सुधारका निमित्त त्यो रकम ऋण उपलब्ध गराउने निर्णय भएको हो। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग कोरिडोरको हिस्साको रूपमा पूर्व पश्चिम राजमार्ग नजिकको सडक परियोजना सञ्चालन हुने एडीबीका यातायात विशेषज्ञ सिन वाई चोङले बताएका छन्। मनिलामा रहेको बैंकले प्रधान कार्यालयले बुधबार त्यो ऋण स्वीकृत गरेको हो। अब बन्ने अन्तर्राष्ट्रिय स्तरको त्यो सडकमा ट्राफिक सङ्केत, सडक बत्ती, पैदल मार्ग प्रकाशन प्रणाली, बस बिसौनी, पैदल यात्री क्रसिङ लगायत सबै पूर्वाधार हुनेछन्। आर्थिक समाचार। पुँजी वृद्धिको अनुपातमा व्यवसाय विस्तार नभएपछि बैंकका लगानीकर्ताले पाउने प्रतिफल खुम्चिन थालेको छ। कोभिड-19 महामारी र रुस युक्रेन तनावको असरले आर्थिक गतिविधि घटेसँगै बैंकहरूमा तरलता अभाव हुँदा व्यवसाय विस्तार हुन सकेको छैन। ब्याज दर र सेवा शुल्कमा नेपाल राष्ट्रिय बैंकको कडाई पनि आमदनी वृद्धिमा अङ्कुश बनेको देखिएको छ। यही बेला ऋण असुली प्रभावित हुँदा खराब कर्जा बढेर बैंकहरूको पुँजीमा प्रतिफल रिटर्न अन इक्विटी ROE घट्दै गएको हो। नेपाल बैंकर्स सङ्घका अनुसार चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा वाणिज्य बैंकहरूको औसत ROE 10.8%मा झरेको छ। गत आर्थिक वर्षमा बैंकहरूको ROE 13.51% थियो। चालु आर्थिक वर्षमा मात्र ROE 2.71% बिन्दुले घटेको छ। नेपाल बैंकर्स सङ्घका अनुसार आर्थिक वर्ष 2067-68मा वाणिज्य बैंकहरूको औसत ROE 26.41% थियो। सङ्घका अध्यक्ष तथा बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ सुनिल केसी बैंकहरूको नाफासँग लगानीकर्तालाई दिने प्रतिफल पनि घट्दै गएको बताउँछन्। बजारमा बैंकहरूले नाफा कमाए भनेर आलोचना मात्र सुनिन्छ, उनले भने। आम्दानीको अधिकांश अंश निक्षेपकर्ता र ऋणीलाई नै प्रदान गरेका कारण लगानीकर्ताले पाउने प्रतिफल दर घटिरहेको छ। कोभिड-19 महामारी तथा रुस युक्रेन तनावका कारण पछिल्लो समय तरलताको दबाव झेलेका बैंकहरूले चालु आर्थिक वर्षमा व्यवसाय विस्तार गर्न सकेनन्। बैंकहरूको खराब कर्जा वृद्धि हुँदा नफा समेत घटेको छ। बैंकहरूको प्रकाशित गरेको गत चैतसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार उनीहरूको खुदरा नफा औसत 11.67% वृद्धि भएको छ। 20वटा वाणिज्य बैंकमध्ये 7वटाको नफा वृद्धि ऋणात्मक छ। यसैगरी चैतसम्ममा वाणिज्य बैंकहरूको औसत खराब कर्जा पनि छ 3.03% पुगेको छ। गत आर्थिक वर्षमा बैंकहरूको खराब कर्जा 1.10% रहेकोमा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1.83 र दोस्रो त्रैमासमा 2.35% पुगेको थियो। यसबाहेक बैंकहरूले कर्जा लगानी गर्दा लिने सेवा शुल्क, एटिएम, मोबाइल बैंक लगायतको सेवा शुल्क दरहरू पनि नियामकले तोकिदिएको छ। यसले गर्दा बैंकहरूको आम्दानी घटेर प्रतिफल कम हुँदै गएको बैंक सञ्चालकहरू बताउँछन्। अन्तर्राष्ट्रिय समाचार। भारी वर्षापछिको बाढीका कारण इटलीमा 9 जनाको ज्यान गएको छ। उत्तरी इटलीको इमिलिया रोमागना क्षेत्रमा भारी वर्षाका कारण बाढी आएपछि 9 जनाको ज्यान गएको र 13,000 जना मानिस विस्थापित भएका बीबीसीले जनाएको छ। इटलीमा 6 महिनाको अवधिमा पर्ने पानी 2 दिनमै परेपछि 20वटा भन्दा बढी नदीहरूमा ठूलो बाढी आएको खबरमा उल्लेख छ। रिमिनीको उत्तर पूर्वी तट र बोलोग्ना सहरको बीचमा सबै नदीमा बाढी आएको अधिकारीहरूले बताएका छन्। नदी आसपासका क्षेत्रमा 250 भन्दा धेरै ठाउँमा पहिरो खसेकाले मानिसहरूलाई रातारात अन्यन्त्र सारिएको छ। इटलीका नागरिक सुरक्षा मन्त्री नेलो मुसोमेचीले नदीका किनारहरू फुटेको र सहरहरूमा पानी पसेर डुबान भएको बताउनु भएको छ। मेक्सिकोमा बसमा यात्रा गर्ने क्रममा यसै हप्ता अपहरणमा परेका 40 अप्रवासी सहित 42 जनाको उद्धार गरिएको छ। उत्तरपूर्वी मेक्सिको एक राजमार्गमा यात्रा गरिरहेका 40 जना आप्रवासी र 2 जना चालक यसै हप्ता अपहरणमा परेका थिए। दक्षिणी मेक्सिकोबाट ग्वाटेमलाको सीमातर्फ लागेको त्यही समूहका अन्य 9 जनालाई भने अपहरणकै दिन उद्धार गरेको एएफपीले जनाएको छ। राष्ट्रिय सुरक्षा गार्डका सदस्यहरूले मंगलबार र बुधबार बाँकी 33 जनालाई फेला पारेका राष्ट्रिय रक्षा मन्त्री लुइस क्रेसेन्सियो स्यान्डोभालले बताउनु भएको छ। उत्तरपूर्वी राज्य नुएभो लियोनको अधिकारीहरूका अनुसार उद्धार गरेका 9 जना भेनेजुएला र होन्डुरसका 18 देखि 35 वर्ष उमेर समूहका नागरिक रहेका एएफपीले जनाएको छ। नेसनल कन्फेडरेसन अफ मेक्सिकन ट्रान्सपोर्टका अनुसार अपहरित व्यक्तिसँग प्रति व्यक्ति 1500 अमेरिकी डलरका दरले फिरौतीको माग गरिएको थियो। आफ्नो देशमा हिंसा र गरिबी बढेपछि भागेको हजारौं अप्रवासी अमेरिकी सीमा पारी गर्ने क्रममा माफ गर्नुहोला, अमेरिकी सीमा पार गर्ने क्रममा मेक्सिको पुग्ने गरेको र त्यहाँ आपराधिक गिरोहले अपहरण गरेर शोषण गर्ने गरेका छन्। खेलकुद समाचार। जनकपुर धाममा राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिताको आयोजना हुन लागेको छ। मध्य प्रदेश क्रिकेट संघको आयोजना र नेपाल लोकतान्त्रिक खेलकुद संघ तथा जिल्ला क्रिकेट संघ धनुषाको सहकार्यमा दोस्रो महेन्द्र नारायण निधि स्मृति T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुन लागेको हो। यही जेठ 15 गतेबाट सुरु हुने प्रतियोगितामा 7वटै प्रदेशबाट 7वटै टोलीको सहभागिता रहने मध्य प्रदेश क्रिकेट संघका अध्यक्ष हिरा भगतले जानकारी दिए। प्रतियोगिताको फाइनल खेल जेठ 27 गते हुनेछ। प्रतियोगिताका खेलहरू जनकपुरधाम 14 रजौल स्थित निर्माणाधीन राम जानकी अन्तर्राष्ट्रिय रंगशालामा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा विजेता टिमले 3 लाख रुपैयाँ र उपविजेताले 2 लाख रुपैयाँ सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै बेस्ट ब्याट्सम्यानलाई 15,000, बेस्ट बलरलाई 15,000 र म्यान अफ the सिरिजलाई 25,000 रुपियाँ प्रदान गर्ने नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ धनुषाका सभापति अखिल मणिले जानकारी दिए। उनले हरेक म्याचका म्यान अफ the म्याचलाई 5,000 रुपियाँ दिने समेत बताए। प्रतियोगिताको कुल बजेट 40 लाख रुपियाँ रहेकोमा खर्च भने 60 लाख हुने अनुमान गरिएको छ, जसमध्ये 20 लाख रुपियाँ निजी स्तरबाट व्यवस्थापन गर्ने उनले बताए। लिग कम नकआउटको आधारमा हुने प्रतियोगितामा राष्ट्रिय स्तरको खेलहरूमा अपनाइने सम्पूर्ण मापदण्ड अपनाइने बताएको छ। प्रतियोगिताको तयारी तीव्र रूपमा भइरहेको आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन नेपाली काङ्ग्रेसका पूर्व सभापति विमलेन्द्र निधिले गर्ने बताएको छ। यसअघि पहिलो महेन्द्र नारायण निधि स्मृति टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सप्तरीको राजविराजमा आयोजना गरेको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।